खुसी खुसीमा भन्नुभयो, महाराज हाम्रो घरमा बालकको जन्म भएको छ, एक मात्र होइन दुई दुईवटा बालकहरू। बालकको जन्म भएको कारण हामीहरू उत्सव मनाउँदा मनाउँदा समय बितेको थाहै भएन, त्यसै कारण विलम्ब भयो। अब कंसले बाहिर बाहिर बधाई दियो, भित्र मनभित्र भन्दछ त्यो बालकलाई पनि हामी नै मार्छौँ। दुष्ट व्यक्तिको भरोसा कहिले पनि हुँदैन महाराज। जो व्यक्ति हजुरसँग एकदम मिठो आवाजमा कुरा गरेको हुन्छ, हामीहरू त्यससँग अति विश्वास गर्छौँ नि। कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुंश्चचार निघ्नन्ति पुरग्राम ब्रजादिषु। यदि हजुरको सानो झुटले कसैलाई खुसी मिल्छ भने खुसी दिनुपर्छ हैन? हजारौंको लाखौंको कपडा हजुरले लाउनु भएको छ, तर मनमा करुणा छैन, मन सुन्दर छैन, मनमा अरूको प्रति गलत भाव छ, सधैँभरि अरूको लागि गलत हजुरको विचार छ भने भगवान केवल महँगो वस्त्र, महँगो मेकअपले प्रसन्न हुनुहुन्न। भगवानलाई खुस गर्नु छ भने हजुरको विचार उच्च हुनुपर्छ, हजुरको दिल उदार हुनुपर्छ। हजुरभित्र लाख कमी होस्, दुनियाँका व्यक्ति एउटा दुईटा कमीलाई देखे भने हजुरको लाखौं गुणलाई पनि बिर्सिन्छन्। यदि हजुरले एउटा गल्ती गर्नुभयो भने, जीवनमा केवल एउटा गल्ती गर्नुभयो भने संसारका व्यक्तिहरू हजुरले आफ्नो जीवनमा गरेका लाख राम्रो गुणलाई, राम्रो कर्मलाई एक पलमा बिर्सिन्छन्। हो माया र जालैले जान्न भन्दा लैजान्छ कालैले।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
भगवान श्री हरिहरको चरणमा नमन वन्दन। ग्राम देवता, स्थान देवता, वास्तु देवता, नगर देवतालाई नमन वन्दन। आवाहित समस्त देवी देवतालाई नमन वन्दन। राष्ट्रलाई वन्दन। गौमाताको पावन चरणमा नमन वन्दन। र आज कथा श्रवण पान गर्न आउनुभएका समस्त भक्त सज्जनहरूलाई व्यासपीठको माध्यमबाट मेरो हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आजको पावन मंगलमयी दिव्य कथामा हामीहरू सबैजना प्रवेश गरौँ। कथा श्रवण पान गर्नुभन्दा पूर्व आफ्नो मन और वाणीलाई पवित्र गर्नको लागि केही क्षण भगवान नाममा हामीहरू झुमौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछौँ। बोलिए बाँके बिहारी लाल को एक बार जोड़ से बोल दीजिए ना, थोड़ा मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दो ना। नारायण हो ईश्वर को प्यारो नाम, जपौं सबले पुगिन्छ परम धाम।
नारायण हो ईश्वरको प्यारो नाम, जपौं सबले पुगिन्छ परम धाम।
नारायण हो ईश्वरको प्यारो नाम, जपौं सबले पुगिन्छ परम धाम।
भगवान को।
जय
अब सबैजना बस्नुहोला और राम्रोसँग कथा सुन्नुहोला। छिटो छिटो पछाडि उभिनु भएको आमाहरू पनि बाबाहरू पनि बस्नुहोस्। एक बार जोड से बोलो,
राधे राधे।
थोड़ा जोर से बोल दो ना, और जोड़ से बोलो ना, थोड़ा और जोड़ से बोल दो ना। हजुरहरूको भावनालाई सम्झेर यहाँबाट उठ्ने बित्तिकै भले मलाई थकान लागेको हुन्छ, तर पनि म त्यहाँ आश्रममा गएर 2 घन्टा बस्छु हजुरहरूको लागि। हजुरहरू महाराजजीको आश्रममा, ईश्वर कृष्णज्यू महाराजजीको आश्रममा आएर मसँग भेट्न, कुरा गर्न सक्नुहुन्छ है। कथा पश्चात त्यहाँ आउन सक्नुहुन्छ। प्यार से बोलो। जो भक्तलाई विशेष भेट्न, कुरा गर्न मन लागेको छ, हजुरको स्वागत छ। लेकिन आजकल त के गरौँ, सबैजना धेरै जस्तो फोटो खिच्नको लागि आउनुहुन्छ। कतिपय आमाहरू त रुँदै रुँदै आउनुहुन्छ। मलाई लाग्यो बहुत भक्त हैं, भाव बहुत सुन्दर है, लेकिन रुँदै रुँदै देवीजी हजुरसँग त्यहाँ पनि फोटो खिच्न पाइएन, एउटा सेल्फी। चलो अच्छी बात है। हजुरले मलाई आफ्नो दिलमा राख्नु भएको छ, मोबाइलमा पनि राख्नुहोस्, कोही बुराई नहीं है। प्यार से बोलो, थोड़ा जोर से बोलो ना जी। संख्या तो यति धेरै छ पर आवाज कम आयो, थोड़ा मस्ती में बोल दो ना। दोनों हाथ उठा के ऐसे चिल्ला के बोलो ना जी। देवघाट वालों बोलो ना। अब केवल देवघाट वाले नहीं, पूरे नेपाल को भक्तहरू उपस्थित हुनुहुन्छ। नेपाल वालों बोलो ना, अपनी दिखा दो नेपाल की ताकत, बोल दो ना। हाँ, अब बस्दै जानुहोस् बिस्तारै बिस्तारै। हिजोको दिनमा हामीहरूले भगवान श्री कृष्णज्यूको सुन्दर प्राकट्य उत्सव बडा ही दिव्य भव्य तरिकाले मनाएका थियौँ। जब भगवान कृष्णको अवतार भयो, यता कंसले इन्तजार प्रतीक्षा गरिरहेको छ। आज मेरो आवाज पनि अलि भारी भएको छ, नमिठो सुन्नेको भए पनि मिठो मानेर सुन्नु होला है। भगवान कृष्णजीको जब अवतार भयो, कंसले थाहा पाएन, किनकि रातिको समयमा रातको 12 बजे भगवानको अवतार भयो और रातभरि नै भगवानले आफ्नो पिता वसुदेवलाई भनेर गोकुल जानुभयो। यता कंस इन्तजार गर्दै थियो। राति भगवानले सबैलाई योग निद्रामा सुलाइदिनु भयो, सुताइदिनु भयो। सबैजना गहिरो निदमा सुतिरहेका छन्। वसुदेवजी भगवानलाई छोडेर गोकुलबाट वापस मथुरा आउनुभयो योग मायालाई लिएर। जुन कन्याको जन्म यशोदाजीको घरमा भएको थियो, ती बालिकालाई लिएर वसुदेवजी मथुरा जानुभएको छ। मथुरा गइसकेपछि जब कारागारमा प्रवेश गर्नुभयो, समस्त हत्कडीहरू, फलामको हत्कडीहरू उहाँको हातमा लाग्यो। भगवान कृष्णलाई उठाउने बित्तिकै ती हत्कडीहरू आफै टुटे। जब योग मायालाई लिएर आउनुभयो, हत्कडी आफै लागे। भन्नुको अर्थ, यो संसारमा जब हजुर संसारमा रहेर पनि भगवत मार्गमा चल्नुहुन्छ, हिँड्नुहुन्छ, मायाको बन्धन रूपी लोहाको फलामको हत्कडी आफै टुट्दछ। जब हजुर भगवानसँग जोडिनुहुन्छ, मायाको बन्धन रूपी हत्कडी आफै टुट्छ। और जब हजुर यो संसारमा मायाको बन्धनलाई समाउनुहुन्छ, सांसारिक बन्धन रूपी हत्कडी आफै लाग्छ। भगवानलाई समाएर बस्नुहोस्, भगवानको चरण पक्रेर बस्नुहोस्, मायाको बन्धनबाट छुटकारा चाहिन्छ भने। वसुदेवजी जब जानुभयो योग मायालाई लिएर, हत्कडी लाग्यो हातमा, और ती बालिका, ती कन्या बिहान भएपछि रोन थालिन्, रोन थालिन्।
रोएको आवाज सुनेर सैनिकहरू जागृत भए। सैनिकलाई लाग्यो कि वसुदेवको घरमा बालकको जन्म भइसक्यो। रातभरि जो घटना भएको थियो केही पनि कसैलाई थाहा छैन, कसैलाई भनक पनि लागेन, केही पनि थाहा छैन। बिहान जब सबैजना उठे, जागे, तत्पश्चात महाराजको कक्षमा गएर आवाज दिए, महाराज वसुदेवको घरमा सन्तानको जन्म भयो। कंस गयो, गएर हेर्दा बालक होइन बालिकाको जन्म भएको थियो। बडा आश्चर्य भयो। देवकी वसुदेवको आठवां सन्तान, आठवां पुत्र नै मेरो काल हुन्छ भनेर आकाशवाणी भएको थियो। यहाँ आठवां त पुत्र होइन पुत्रीको जन्म भयो। कंसले विचार गरे अब के गर्ने, बालिकाको जन्म भएको छ, आकाशवाणीमा त यो भनेको थिएन कि बालिका मेरो काल हो, अब के थाहा, जे पनि हुन सक्छ, किन रिस्क लिने। अब बालिकालाई मार्नको लागि कंस लेकर के कन्यालाई लिएर बाहिर गयो। पत्थरमा लगेर मार्ने त्यसको नियम थियो, जुन बालकलाई पनि पत्थरमा हानेर मार्दथ्यो। अब बालिकालाई लिएर जब पत्थरमा हान्न लागेको त्यो समयमा ती बालिका आकाशमा उडेर गइन्। आकाशमा गएर अष्टभुजा रूपमा प्रकट हुन्छन्। बोलिए अष्टभुजा माई की। अष्टभुजा रूपमा प्रकट भएर माताजी भन्नुहुन्छ, अरे दुष्ट कंस, आजसम्म तैँले नजाने कति धेरै पाप गरिस्, बाल हत्या गरिस्, तर आज म त्यो हुन दिन्न। जीवनमा कति धेरै बालकहरूलाई तैँले मारेको छस्, तँलाई मार्नेवाला काल म होइन, तेरो काल कहीँ अन्यत्र जन्म लिइसकेको छ। यस प्रकार जब माताजीले भन्नुभयो, कंस अत्यन्त भयभीत भयो, मिटिङ राख्यो। अत्यन्त भयभीत भएर आफ्ना सैनिक मन्त्रीहरूलाई बोलाउँदछ, सबैजनासँग छलफल गर्दछ, अब के गर्ने, मेरो काललाई कसरी खोज्ने, अन्त जन्म लिइसकेको छ। अब तत्पश्चात कंसका सैनिकहरू मन्त्रीहरू सल्लाह दिन्छन्, महाराज अब हामी हर गाउँमा, मथुरामा जति पनि गाउँ छन्, मथुराका आसपासको गाउँ, मथुरा राजधानी भयो, और त्यो आसपासको जति गाउँ, वृन्दावन, मथुरा, वृन्दावन, गोकुल, नन्दगाउँ, बरसाना आदि हर जग्गा गएर हामीहरू साना साना बच्चालाई, भर्खरै जन्म लिएका बालकहरूलाई मार्नेछौँ, सम्पूर्ण बाल हत्या गर्नेछौँ। अब यो कुरा कंसलाई राम्रो लाग्यो। अब अत्यन्त प्रसन्न हुन्छ। सब सम्पूर्ण जग्गामा आफ्ना राक्षसहरूलाई पठायो बच्चाहरूलाई मार्नको लागि। यता गोकुलमा नन्दोत्सव चलिरहेको छ। जब भगवानको अवतार भयो, कन्हैयाजीको अवतार भइसकेपछि समस्त गोकुलवासी आनन्दमा झुमेर भगवानको अवतरण उत्सव मनाइरहेका छन्। यो उत्सव केवल एक दिन भएन, महिना महिनासम्म यो उत्सव चलिरह्यो। हाम्रो जन्मदिन केवल एक दिन मनाइन्छ, तर भगवानको जन्मदिन केवल एक दिन मात्र नभएर महिनौसम्म मनाइन्छ। खुब आनन्द थियो, सबैजना झुमिरहेका छन्, नाचिरहेका छन्, गाइरहेका छन्। गोपिनीहरू आफ्नो घरबाट दही दुध माखन लिएर आउँछन् भगवानको लागि। सबैजना प्रसन्न भएर झुमिरहेका छन्। त्यत्तिकैमा नन्द बाबालाई याद आयो, अब सालको एक बार, वर्षको एकचोटि वसुदेव नन्द बाबा मथुरा जानुहुन्थ्यो कर दिनको लागि, क्योंकि गोकुलको मुखिया नन्द बाबा हुनुहुन्छ। सालको एक बार कर दिनको लागि मथुरा जानु पर्थ्यो और त्यो समयमा कर पैसा दिँदैन थिए। त्यो समयमा दही दुध माखन आदि, किनकि गोकुलमा सबैको धन भनेकै गाई और गाईद्वारा दही दुध माखन मिल्थ्यो, त्यही लिएर जाने गर्दथे। नन्द बाबा भन्नुहुन्छ, म कर दिनलाई जान्छु समस्त गोकुलको तर्फबाट, और हजुरहरू सबैजना गोकुलवासीलाई सम्झाएर जानुहुन्छ, सबैजना लालाको सानो बालकको ध्यान राख्नु, गोकुललाई सम्हाल्नु जबसम्म म आउँदिन। अब तब नन्द बाबा बेलगाडीमा, बेलगाडी बुझ्नुहुन्छ नि, हाँ, बेलगाडीमा दही दुध माखन आदि लिएर जानुहुन्छ मथुरा। मथुरा जब जानुभयो, कंससँग मिलन भयो। कंसले सोध्दछ कि नन्द बाबा बहुत दिन पछि आउनुभयो, धेरै दिन लगाउनु भयो आउनलाई, पहिला त कहिले पनि विलम्ब गर्नुभएको थिएन। नन्द बाबा अत्यन्त खुस हुनुहुन्थ्यो। खुसी खुसीमा भन्नुभयो, महाराज हाम्रो घरमा बालकको जन्म भएको छ, एक मात्र होइन दुई दुईवटा बालकहरू, बालकको जन्म भएको कारण हामीहरू उत्सव मनाउँदा मनाउँदा समय बितेको थाहै भएन, त्यसै कारण विलम्ब भयो। अब कंसले बाहिर बाहिर बधाई दियो, भित्र मनभित्र भन्दछ त्यो बालकलाई पनि हामी नै मार्छौँ। दुष्ट व्यक्तिको भरोसा कहिले पनि हुँदैन महाराज। जो व्यक्ति हजुरसँग एकदम मिठो आवाजमा कुरा गरेको हुन्छ, हामीहरू त्यससँग अति विश्वास गर्छौँ नि। जो व्यक्ति एकदमै मिठो वाणी बोलिरहेको हुन्छ हजुरलाई, ए हजुर त हाम्रै हो, सबैको त्यस्तो होला भन्ने 100% ग्यारेन्टी छैन। प्यार से बोलो, थोडा मस्ती में बोलो न जी। अब त्यसपछि कंसले विचार गर्यो त्यो बालकलाई पनि म नै मार्छु। यता नन्द बाबा वसुदेवलाई भेट्न जानुभएको छ, वसुदेवजी जेलमा हुनुहुन्छ। कंसलाई भेटेर वसुदेवजीसँग भेट्नको लागि जेलतर्फ जाँदै हुनुहुन्छ। यता कंसले त्यही समयमा एक विकराल राक्षसीलाई गोकुल पठाउँदछन्। कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुंश्चचार निघ्नन्ति पुरग्राम ब्रजादिषु। कंसेन प्रहिता घोरा, कंसद्वारा पठाइएकी एक घोर राक्षसी पूतना। पूतना अर्थात जो राक्षसी बाल हत्या गर्दछन्। पूतान नयति इति पूतना, बच्चालाई मार्ने वाली राक्षसी। शिशुम चचार निघ्नन्ति पुर ग्राम ब्रजादिषु, ब्रजमा गई, ब्रज आदि गएर सम्पूर्ण बाल बच्चाहरूलाई मार्दै मार्दै गोकुल पुगेकी छे। जब गोकुल पुगे पूतना, उसको कानमा आवाज आयो, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। यो आवाज जब कानमा आयो, पूतनाले सोची यहाँ पनि पक्का बालकको जन्म भएको छ, यो घरमा आनन्द उत्सव मनाउँदैछन्, अर्थात् यो घरमा बेटा पैदा भएको छ, छोराको जन्म भएको छ, त्यही भएर सबैजना आनन्द उत्सव मनाइरहेका छन्। जब भगवानको अवतार भयो, सबैले आनन्द उत्सव मनाया, नन्द घर आनन्द भयो, क्योंकि भगवानको स्वरूप आनन्दमयी छ। भगवानले हामीहरूलाई केवल सुख दिनु हुँदैन, भगवानले हामीलाई आनन्द दिनुहुन्छ। भगवत दर्शनले सज्जन वृन्द, हजुर कुनै व्यक्तिसँग भेट्नु भयो भने हजुरलाई सुख मिल्छ। मन परेको व्यक्तिलाई भेट्दा, कुरा गर्दा, देख्दा सुखको अनुभव हुन्छ। भन्छौँ नि, हजुरसँग भेटेर बडा सुखको अनुभूति भयो, सुखद वार्ता भयो, सुखद भेटघाट भयो। तर कुनै व्यक्ति विशेषलाई भेटेर आनन्द प्राप्त हुँदैन है। अब हजुरलाई यहाँ पण्डालमा यदि हजुरको कोही आफ्नो आफन्त भेटिनु भयो भने आनन्द मिल्छ? मिल्दैन। तर जब भागवत कथा सुन्नुहुन्छ, भगवानको दर्शन गर्नुहुन्छ, त्यो समय हजुरलाई आनन्दको अनुभव हुन्छ। भगवान स्वरूप नै आनन्दको हुनुहुन्छ। त्यसै कारण जब भगवानको अवतार भयो, त्यो समय सबैजनाले आनन्द उत्सव मनाए, बडा आनन्द भएको छ।
जब पूतना गई, उसको कानमा आवाज गुजिएको छ, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। अब उसले विचार गरी पक्का यही घरमा बालकको अवतार छ, म गएर त्यो बालकलाई पनि मार्छु। हेर्दै थिए त्यो समयमा गोपिनीहरू सुन्दर वस्त्र आभूषणले अलंकृत भएर सुसज्जित भएर नन्द बाबाको घरभित्र जाँदैछन्। दही दुध माखनले भरिएको मटका लिएर जाँदैछन्। शिरमा दही दुध माखनको मटका राखेर भित्र प्रवेश गर्दैछन्। त्यो दृश्य जब पूतनाले देखी, उसलाई लाग्यो भिडभाड छ, भिडमा छिर्न सजिलो हुन्छ, जहाँ भिड हुन्छ नि वहाँ घुस्न सजिलो हुन्छ। अब पूतना जाने विचार गरी, तर देखे कि यति सुन्दर सुन्दर गोपिनीहरू सबै लाल पहेँलो हरियो निलो लेहेङ्गा धारण गरेर खुब सज्जित भएर सुसज्जित भएर गएका छन्। अब कसरी जाने, आफूले आफूलाई हेर्दा विकराल राक्षसी रूप छ। तर मायाको माध्यमबाट पूतनाले आफ्नो स्वरूपलाई सुन्दर बनाई। दैत्य रूपी पनि मायाले यति सुन्दर भई, यति राम्री भई, यति राम्री भई, लाग्दैछ साक्षात भगवती श्री रमा लक्ष्मी धरतीमा आउनुभयो, यति सुन्दर बनी। जब भित्र गई, गोपिनीहरूसँग लाइनमा मिसिएर जब भित्र गई, भित्र जाने बित्तिकै नन्दरानी यशोदालाई प्रणाम गर्छ, माताजी हजुरलाई म प्रणाम गर्छु, म हजुरको घरमा पुत्र जन्म भएको सुनेर आएको, हजुरलाई धेरै धेरै बधाई छ, मलाई चिन्नुभयो? अब यशोदाजी विचार गर्नुहुन्छ, आज भन्दा पहिले मैले कहिले पनि देखेको छैन, चिनेकै छैन, अब कसरी चिनेछु भन्नु। अब कतिपय भक्तहरू आउनुहुन्छ, देवीजी मैले उहाँ भेटेको थिएँ, हजुरलाई चिन्नुहुन्छ? अब यादै आउँदैन, सकलै याद छैन, त्यही पनि हजुर चिन्छु, कहाँ भुल्न सक्छु हजुरलाई भन्नै पर्यो। प्यार से बोलो, थोडा जोड से बोलो ना। यदि हजुरको सानो झुटले कसैलाई खुसी मिल्छ भने खुसी दिनुपर्छ हैन? अब मैले चिनेको छैन भन्यो भने कत्रो दुख होला हैनी, हो नि है? थोडा मस्ती में बोलो न माँ। अब यहाँ जब पूतना गई, मैया यशोदा भन्नुहुन्छ कि म चिन्छु हजुर। अब पूतना खुस भई और उसके बाद पूतना भन्दछिन्, माताजी हजुरको छोरालाई एकचोटि हेर्न चाहन्छु, बस एकचोटि काखमा राखेर प्रेम गर्न चाहन्छु। अब मैया यशोदा विचार गर्नुहुन्छ, यति सुन्दरी, यति राम्री, स्वर्गबाट झरेकी लक्ष्मी जस्तो, वैकुण्ठबाट आएकी लक्ष्मी जस्तो रूप छ, अब कसरी मना गर्नु? मना गर्न पनि सक्नु भएन। माताजी भन्नुहुन्छ, भित्र कोठाभित्र पालनामा लाला सुतिरहेको छ, गएर दर्शन गर्नुहोस्। पूतना एक्लै भई भित्र गई। जब ढोकाबाट भित्र प्रवेश गर्दै थिए, भगवानलाई थाहा भयो पूतना आउँदैछिन्। पूतनाको आएको खबर भगवानले थाहा पाउने बित्तिकै, भगवान त अन्तर्यामी हुनुहुन्छ, बताइराख्ने जरुरत छैन। केवल 6 दिनको हुनुहुन्छ भगवान, जन्म लिएको केवल मात्र 6 दिन भयो। अब जब पूतना भित्र प्रवेश गर्छ, भगवानले आफ्नो आँखालाई बन्द गरिदिनु भयो। पूतनाले हेरे कि भगवान सुतिराख्नु भएको छ। सुखदेवजी महाराजले जब यो कथा राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ, राजा परीक्षित भन्नुहुन्छ, प्रभु जब पूतना भगवानलाई भेट्नको लागि यति सुन्दर यति राम्री बनेर गएकी छ, भगवानले एक बार हेरिदिएको भए के जान्थ्यो र, किन भगवानले आँख बन्द गरिदिनु भयो? तब सुखदेवजी भन्नुहुन्छ, राजन पूतना त राम्री बनेर गएकी छे, शरीरलाई सुन्दर बनाएर गएकी छे, भगवानले आँखा बन्द गर्नुभयो। भनिन्छ भगवानको दुईवटा नेत्र, एउटा सूर्य हो और अर्को चन्द्रदेव हो। सूर्य चन्द्रले विचार गरे यो राक्षसी आउँदैछ, हामीले हाम्रो लोकमा प्रवेश दिनु हुँदैन भनेर आफ्नो लोकको गेटलाई बन्द गरिदिनु भएको। विविध सन्तहरूको आफ्नो आफ्नो भाव छ। यदि भगवानले हेरिदिएको भए पुतनाको त्यो शरीर टिक्नेवाला थिएन, किनकि पूतना मायावती हो और भगवान मायापति हो। मायापतिको सामने मायावतीको माया चल्ने वाला छैन। दुनियाँको हर तन्त्र मन्त्र सबै कुरा भगवानको अगाडि टिक्दैन। हामीहरू भन्छौँ नि जादु टोना भयो, यो भयो, त्यो भयो, झाडफुक ये भो। यदि हजुर भगवानको शरणमा हुनुहुन्छ भने भगवानको शरणमा भगवानको चरणलाई पकडेर बसेको व्यक्तिलाई कुनै पनि जादु टोना लाग्ने वाला छैन। मस्ती में बोलना पड़ेगा। अब जब भगवान कृष्णले आँखालाई बन्द गरिदिनु भयो, यहाँ सुखदेवजी महाराजले विविध भाव बताउनु भएको छ। राजा परीक्षितलाई भन्नुहुन्छ, राजन यदि पूतना सुन्दर बनेर गएकी थिए त्यो समय भगवानले हेरिदिएको भए यो स्वरूप टिक्दैन थियो। भगवानको अगाडि पूतनाको माया कहाँ चल्न सक्थ्यो। और अर्को कारण यो पनि हुन सक्छ, यदि भगवानले पूतनालाई हेरिदिएको भए पूतनाले पनि भगवानलाई मजाले हेर्थे, आँख मिल्थ्यो। जब नयन मिल्छ तब प्रेम हुन्छ, आई कन्ट्याक्ट भयो भने प्रेम हुन्छ। यदि पूतनाको प्रेम भगवानसँग भइदिएको भए पूतनाको विचार बदलिन्थ्यो, भाव बदलिन्थ्यो। जसलाई मार्नको लागि भनेर पूतना आएकी थिए, यदि उस भगवानले आफ्नो करुणामयी दृष्टि पूतनामाथि बर्साउनु भएको भए पूतनाको विचारै बदलिन सक्थ्यो। हाम्रो विचार शुद्ध हुन्छ कब? जब हामी भगवानको कथा सुन्छौँ। कथा पण्डालमा आइसकेपछि, यहाँबाट सत्सङ्ग सुनिसकेपछि हाम्रो विचार बदलिन्छ। यदि हामी भित्र नकारात्मक विचार छ भने पनि त्यो सकारात्मक विचारमा बदलिएर जान्छ। यो भगवानको कथाको महिमा हो। और साक्षात भगवानले आफ्नो करुणामयी दृष्टि पूतनामाथि राखिदिएको भए पूतनाको पनि विचार अवश्य नै बदलिन्थ्यो, उसको भाव बदलिन्थ्यो। और भगवानलाई नमारिकन जान्थे, मार्ने योजना नबनाई जान्थे। प्यार से बोलना पड़ेगा। अब कुनै कुनै शब्द यताउता भइरहन्छ, त्यही पनि मिलाएर बुझ्नु होला है। यो एउटा कारण हो। और अर्को कारण, भगवानले पूतनालाई त्यसै कारण हेर्नु भएन। पूतना केवल शरीरलाई सजाएर गएकी थिए, बाहिरी रूपलाई खुब सजाएर गई। भन्नुको अर्थ, यदि हजुर 1000 रुपियाँको 5000 रुपियाँको लिपस्टिक लगाउनुहोस्, ब्रान्डेड क्रिम लगाउनुहोस्, दसौँ हजारको, अरे ये फेसमा मेकअप गर्नेवाला चिज पनि यति महँगो महँगो आउँदो रहेछ, मैले पनि थाहा पाएँ, पहिला त थाहा थिएन। एक बार मैले पनि विचार गरेँ, म पनि अलि राम्री भएर बस्नु पर्यो। एक जग्गा गएर अलि राम्रै दोकानमा गएर सोधेको, एउटा फाउन्डेसनको 50,000 20,000, यति महँगो प्राइस। अरू मैले महँगो त किनेन, कम कम पैसाको 5,000को किनेको, त्यही पनि मलाई लाउन आउँदैन, अहिले पनि आउँदैन। प्यार से बोलो। अरू अहिले यहाँ आएको छु नि, छैन, बोल दो ना, थोडा जोड से बोलो ना। यदि हजुरहरू खुब महँगो मेकअप गरेर जानुहोस्, खुब महँगो साडी लगाएर जानुहोस्, हजारौंको लाखौंको कपडा हजुरले लाउनु भएको छ, तर मनमा करुणा छैन, मन सुन्दर छैन, मनमा अरूको प्रति गलत भाव छ, सधैँभरि अरूको लागि गलत हजुरको विचार छ भने भगवान केवल महँगो वस्त्र, महँगो मेकअपले प्रसन्न हुनुहुन्न। भगवानलाई खुस गर्नु छ भने हजुरको विचार उच्च हुनुपर्छ, हजुरको दिल उदार हुनुपर्छ। होठमा लगाउनको लागि सबसे ब्रान्डेड महँगो लिपस्टिक भनेको मुस्कान हो। आँखामा लगाउनको लागि महँगो काजल भनेको शरम हो, लाज हो। आफ्नो बाणीमा विनम्रता ल्याउनुहोस्। और हातको महँगो घडी होस् या फिर चुडी होस्, सबैभन्दा महँगो साधन भनेको दान हो, सेवा हो। यदि हजुरभित्र यो गुण छ भने भगवान हजुरलाई अवश्य हेर्नुहुन्छ। भगवानले पुतनालाई हेर्नु भएन, कारण केवल उसको तन त सुन्दर थियो पर मन सुन्दर थिएन। जब भगवान रामजी वनवासको क्रममा जानुभयो, शूर्पणखा पनि सुन्दर बनेर आई। आएर शूर्पणखाले के भनी? मायाले सुन्दर रूप बनाएर आई। भगवानलाई भन्दछ, हे रामजी, यो दुनियाँमा सबैभन्दा सुन्दर पुरुष हजुर हुनुहुन्छ र सबैभन्दा सुन्दर नारी म छु। यो शूर्पणखाको शब्द थियो। तर पनि भगवानले एक बार पनि शूर्पणखालाई हेर्नु भएन। उसलाई जवाब पनि दिनुभयो सीताजीलाई हेरेर। यो मर्यादा हो। अगर व्यक्तिको विचार सुन्दर छैन भने त्यो माथि दृष्टिपात पनि नगर्नुहोस्। प्यार से बोलो। अब पूतनाले हेरिन, तत्पश्चात पूतनालाई भगवानले हेर्नु भएन। तत्पश्चात पूतनालाई लाग्यो भगवान सुतिराख्नु भएको छ, आँख बन्द छ। निद्रा अवस्थामा पाएर भगवान श्री कृष्णजीलाई पूतनाले उठाई, गोदमा ली और जहर, दूधमा जहर मिलाएर पिलाउँदै थिए। त्यो समयमा भगवानले पूतनाको प्राणलाई पिन प्रारम्भ गर्नुभयो, प्राण खिच्न थाल्नुभयो। पूतना अत्यन्त उसलाई कष्ट भयो, कराउन थाली, चिच्याउन थाली, अरे बालक छोड्दो, मलाई छोड्दो, जोर जोर से चिल्लाउन थाली। भगवान भन्नुहुन्छ, मौसी, जसलाई म एक बार पकड्छु उसलाई छोड्न फेरि मलाई आउँदैन। या त म भक्तलाई पकड्दिन, यदि एक बार पक्रे भने छोड्न पनि मलाई आउँदैन। पूतना विचार गर्छ, 6 दिनको बालक एक तो ये तो इतना भारी छ और ऊपर से बोल भी रहा है, ये कैसा बालक है। पूतना विचार गर्छे। तत्पश्चात पूतना अत्यन्त भयभीत भई, अत्यन्त कष्ट भएको छ, कराउन थाली, चिल्लाउन थाली और त्यहाँबाट भाग्न थाली। भगवानले पक्रिराख्नु भएको छ। जब पूतना आकाशको मार्गबाट गई, विकराल स्वरूपमा आई, भगवानले विचार गर्नुभयो पूतनालाई कहाँ लगेर मार्ने। और कंसको बगीचाको उपरबाट भगवानले जब पूतनाको पूर्ण प्राणलाई खिच्नुभयो, धडाम आवाज आयो, जमिनमा गिरी पूतना, विकराल शरीर जमिनमा खस्यो, पूतनाको उद्धार भयो। बोलिए पूतना मर्दन भगवान को। अब पूतना जब मरी, पूतनाको विकराल शरीरमाथि फूल समान कन्हैया खेलिराख्नु भएको छ। गोकुलवासी हाहाकार मचियो, दौडिँदै गए, हमारो कान्हालाई छोड्दै, कान्हालाई छोड्दै, हाम्रो लाललाई छोड्दै, चिच्याउँदै पछाडि पछाडि भागे। मैया यशोदा रुँदै रुँदै भाग्नु भएको छ, मेरो बालकलाई छोड्दे, मेरो बालकलाई छोड्दे। माता यशोदा कन्हैयालाई अद्भुत प्रेम गर्नुहुन्थ्यो। एक पल पनि कन्हैया बिन माता यशोदालाई रहन मुस्किल थियो। पुतनाको विकराल शरीरमाथि कान्हा खेलिराख्नु भएको छ। यता श्री सुखदेवजी महाराज भन्नुहुन्छ, राजन, पुतनाको शरीर यति ठुलो थियो, यति विशाल थियो, कंसको बगीचामा जब भगवानले माथिबाट खसाल्नुभयो त्यो समयमा ठुला ठुला वृक्ष पनि चूर्ण चूर्ण भए, चूर्ण या मास राजेन्द्र, धुलो पिठो भए वृक्ष पनि। तब गोकुलवासी आएर पुतनाको शरीरमा भर्याङ लगाए, भगवानलाई निकाल्दछन्। तत्पश्चात मैया यशोदा कन्हैयालाई लिएर भित्र जानुभयो। माताहरूको, आमाहरूको दृष्टि कस्तो हुन्छ थाहा छ? आफ्नो छोराछोरीलाई अलिकति रोए भने पनि नजर लाग्यो कि के भयो, किन खाएन, किन रोयो। यो माहरूको, आमाहरूको प्रेम हो। र साना साना बच्चालाई जल्दी नजर लाग्छ किनकि राम्रा हुन्छन्। अब मैया यशोदाले बार बार नजर उतार्नुहुन्छ कन्हैयाको। तब उताबाट नन्द बाबा आउनुभएको हेर्नुहुन्छ, विशाल पुल समान छ। पहिला जाँदा केही थिएन, पुतनाको शरीर पुल समान देखिएको छ। ग्वालबाललाई सोध्नुभयो के भएको, पुरै घटनाक्रम बताइदिए। सखाहरू भन्दछन्, बाबा एउटी राक्षसी आएकी थिए हाम्रो कान्हालाई मार्नको लागि, परन्तु आश्चर्य भयो त्यो स्वयं मरी। प्यार से बोलो, स्वयं मरी। अब तत्पश्चात नन्द बाबाले अब के गर्ने, मुखिया हुनुहुन्छ, निर्णय लिनुपर्छ। त्यसको शरीरलाई काटेर टुक्रा टुक्रा बनाएर काटेर एउटा पहाड समान बनाइयो। तत्पश्चात त्यो शरीरलाई जलाइयो, क्योंकि हिन्दू धर्ममा शरीरलाई जलाउने विधान छ है। शरीरलाई जलाइयो, जब शरीरलाई आग प्रदान गरियो त्यहाँबाट चन्दन समान सुगन्ध आयो। यति मात्र होइन राजन, पुतनालाई भगवानले आफ्नी आमालाई भन्दा पनि, धात्री भन्दा पनि उच्च पद प्रदान गर्नुभयो। राजा परीक्षितले सोध्नुहुन्छ, महाराज यो पुतना भगवानलाई मार्न आएकी थिए, तर पनि भगवानले त्यो माथि कृपा गर्नुभयो। तत्पश्चात सुखदेवजी भन्नुहुन्छ, राजन पुतना लोक बालघ्नी राक्षसी रुधिरासना जिघांसयापि हरये स्तनं दत्त्वा सद्गतिम्। पुतनामाथि भगवानले कृपा किन गर्नुभयो? पुतनामा यस्तो के गुण होला जसलाई देखेर भगवान पुतनासँग खुश हुनुभयो, धात्रीलाई भन्दा पनि उच्च पद पुतनालाई प्रदान गर्नुभयो? तब सुखदेवजी महाराज भन्नुहुन्छ, राजन नाम कस्तो छ? पुतना। पुतान नयति इति पुतना, जो बच्चाहरूलाई मार्ने वाली छ त्यो पुतना हो। लोक बालग्नि, बाल हत्या गर्ने काम गर्छे। पुतना लोक बालग्नि, स्वरूप कस्तो छ त भन्दा राक्षसी। आहार त राम्रो होला नै, आहार पनि शुद्ध छैन। रुधिरासना, बच्चाहरूको रगत पिउँछे, रक्तपान गर्छे। न नाम राम्रो छ, न काम राम्रो छ, न स्वरूप राम्रो छ, न आहार राम्रो छ। तर भगवान केलाई देखेर प्रसन्न हुनुभएको त भन्दा जिघांसयापि हरये, भाव पनि राम्रो छैन, हरिलाई मार्ने भावले आएकी छे, परन्तु एउटा गुणमा भगवान करुणा निधान रिझ्नुभयो। कस्तो गुण? स्तनम दत्त्वाप सद्गतिम, जस्तो प्रकारले आमाले छोरा छोरीलाई दुध पिलाउँछिन् त्यस्तै प्रकारले भलै जहर मिलाएर पिलाएको पुतनाले तर दुध पिलाई। करुणा निधान भगवान केवल यही एक गुणलाई देखेर प्रसन्न हुनुभयो। सज्जन वृन्द, भगवानको नजरमा हजुर भित्र लाख कमी होस्, दुनियाँका व्यक्ति एउटा दुईटा कमीलाई देखे भने हजुरको लाखौं गुणलाई पनि बिर्सिन्छन्। यदि हजुरले एउटा गल्ती गर्नुभयो भने, जीवनमा केवल एउटा गल्ती गर्नुभयो भने संसारका व्यक्तिहरू हजुरले आफ्नो जीवनमा गरेका लाख राम्रो गुणलाई, राम्रो कर्मलाई एक पलमा बिर्सिन्छन्। तर भगवान यदि हजुरले लाखवटा नराम्रो काम गर्नुभएको छ, केवल एउटा मात्र राम्रो काम गर्नुभएको छ भने पनि लाखौं अवगुणलाई अनदेखा गरेर हजुरको एउटा गुणमा करुणा निदान भगवान प्रसन्न हुनुहुन्छ।